एकल नारीले जस्तै कि हामीलाई एक वर्षसम्म हामीलाई सेतो लुगामा राख्छन् हैन, त्यहाँपछि हामीलाई चाहिँ पहेँलो, निलो, कालो त्यस्तो ड्रेस लगाउनु पर्छ कि हामीले हैन। लुगा रातो लुगै लगाउन नदिने कि। म त अहिले चाहिँ सबै रातो लगाउँछु हैन, चुरा पनि लगाउँछु हातमा रातो चाहिँ, किनकि मलाई कसैको वचनहरू मेरो मुटुमा दाउ भएर मैले लगाएको हो कि हैन। अनि लगाउँछु, सबै लगाउने हो। हामीले अहिले पहिलाको मान्छेहरू सती जान्थे हैन, सती जान्थे, सती जाने परम्परा चाहिँ हट्यो हैन। त्यहाँपछि सिन्दुर पखाल्ने, चुरा फुटाल्ने, पोते चुटाउने आयो, त्यो आयो कि रीतिरिवाज हैन। अब त्यो रीतिरिवाजलाई चाहिँ हामीहरूले चाहिँ हटाउनुपर्छ के, अबका नारीहरूले हटाउनुपर्छ के। होइन भनेपछि हाम्रा छोरी बुहारीहरू पनि यसरी हामी जस्तै हेपिन्छन् के, जसरी अहिले हामी हेपिरहेछौँ नि समाजमा, जतिखेर नि हामीलाई विधवा, राणी, अलचिना, पोइखाई भनेर चाहिँ हाम्रो नाम राख्छन् नि हैन। त्यसरी हाम्रा छोरी भोलि आना बुहारीले चाहिँ भनाइ खानु नपरोस्, वचन खानु नपरोस् के हैन। भोलि आना हाम्रो ठाउँमा हाम्रा छोरी बुहारीहरू पनि पुग्छन् एक दिन, अचम्भरी त कसैले लिएर आएको छैन नि हैन। त्यसैले यो चाहिँ ठिक छ, एक वर्षसम्म बार होस् हैन। एक वर्षपछि सबै त्यो श्रीमानको चाहिँ निशाना, त्यो श्रीमानको चिनो चाहिँ लगाउन पाउने के, त्यो चाहिँ नियम हामीहरूले गऱ्यौँ भने, त्यो नियम हामीहरूले ल्यायौँ भने भोलि हाम्रा छोरीहरूले पनि त्यही नियम पालना गर्छन्, बुहारीहरूले पनि त्यही नियम पालना गर्छन् कि हैन। त्यसैले हजुरहरू के गर्नुहुन्छ खै, लगाउनुहुन्छ कि लगाउनुहुन्न? म चाहिँ सिन्दुर, चुरा, पोते सबै लगाउने हो। अब 5 महिना मात्रै बाँकी छ हैन। मेरो जुठो हट्यो भने म सबै लगाउँछु, तपाईँहरू देख्नुहुन्छ लगाउँछु मैले।